नमस्ते, आज हामी एकाइ 2 अन्तर्गत नेपाली भाषा शिक्षणको एकाइ 2 अन्तर्गत विविध सन्दर्भमा नेपाली भाषा शिक्षण शीर्षकमा छलफल गर्न गइरहेका छौँ। यस अन्तर्गत हामी 2.1 मा पहिलो भाषा सिकाइको स्वरूपको बारेमा छलफल गर्छौँ। पहिलो भाषा सिकाइको स्वरूप। पहिलो भाषा सिकाइको स्वरूपलाई भन्दाखेरि पहिलो भाषा भनेको के हो, पहिलो भाषाले के के कुरालाई समावेश गर्छ अथवा पहिलो भाषाभित्र के के कुराहरू समावेश हुन सक्छन्, पहिलो भाषाको सिकाइ कसरी हुन्छ जस्ता कुराहरू चाहिँ यसको स्वरूपभित्र पर्छन्। जस्तै आमाको काखबाट सिकिने भाषा अथवा आमाको काखबाट सिकिने भाषा पहिलो भाषा हो। बालबालिकाले सर्वप्रथम जुन भाषिक वातावरणमा भाषा सिक्छ त्यो पहिलो भाषा हो। बालक जस्तो भाषिक वातावरणमा समायोजित हुन्छ त्यही अनुसारको शब्द संरचना एवं वाक्य गठन प्रक्रियाको अभ्यास र अनुकरण गर्छ। यो मातृभाषाको रूपमा पनि चिनिन्छ। पहिलो भाषा सिकाइ स्वाभाविक किसिमको हुन्छ। पहिलो भाषा घर परिवार, बुवा आमा आदिको सहयोगमा सहज ढङ्गले सिकिन्छ। पहिलो भाषा सिकाइको क्रममा बालकले असचेत र अनौपचारिक रूपमै भए पनि प्रयत्न र भुलको व्यवहारिकतालाई पछ्याउँछ। श्रवण, बोध, अनुकरण, उच्चारण आदिको प्रयास जस्ता नियमित प्रक्रियाहरूमा आफूलाई संलग्न गरी थरीथरीका आवाज निकाल्दै भाषिक वातावरणमा रमाउँदै यस्तो भाषा सिकिन्छ। आमा बुवा एवं घर परिवारले बोलेको सुनेर त्यस्तै नक्कल गर्न खोज्दै जाँदा पहिलो भाषा सिकाइ सफल हुन्छ। शब्द अनुकरण, वाक्य अनुकरण, त्यसपछि अर्थपूर्ण वाक्यात्मक अनुकरण गर्नु पहिलो भाषा सिकाइको क्रम हो। यो भाषा आधारभूत आवश्यकताका लागि सिकिन्छ, अर्थात् पहिलो भाषा आधारभूत आवश्यकताका लागि सिकिन्छ। यस्तो भाषा अनियन्त्रित वातावरणमा सिकिन्छ। यस प्रकार घर परिवार तथा आमाको काखबाट सिकिने भाषा पहिलो भाषा हो। यो सहज र स्वाभाविक वातावरणमा सिक्न सकिन्छ। यसको लागि बालबालिकाहरूलाई पर्याप्त मात्रामा अभिभावकको माया र प्रेरणा प्राप्त हुने गर्छ। यसर्थ के अरे विविध सन्दर्भमा नेपाली भाषा शिक्षण अन्तर्गतको पहिलो भाषा सिकाइको स्वरूपको बारेमा यति नै गरौँ। त्यसपछि अर्को छ दोस्रो भाषा सिकाइको स्वरूप। दोस्रो भाषा सिकाइको स्वरूप पहिलो भाषा सिकिसकेपछि वा मातृभाषा सिकिसकेपछि सिक्न चाहेको अर्को कुनै भाषा भनेको दोस्रो भाषा हो। मातृभाषा सिकिसकेपछि मात्रै दोस्रो भाषा सिक्ने गरिन्छ। यसको आरम्भ अथवा यसको प्रारम्भ पहिलो भाषा सिकाएपछि मात्र हुने गर्छ। यस्तो सिकाइमा पहिलो भाषाको अनुभवले सिकाइमा बाधा ल्याइदिन्छ। जस्तै उच्चारणमा बाधा, वर्णविन्यासमा बाधा, व्याकरणमा बाधा आदि जस्ता विविध पक्षमा बाधा आउनु दोस्रो भाषा सिकाइको समस्या हो। दोस्रो भाषा सिकाइमा पहिलो भाषाको जस्तो सहज र स्वाभाविक वातावरण पाइँदैन। भाषा सिकाइको क्रममा जटिलता र कृत्रिमताको अवस्था सिर्जना हुन्छ। दोस्रो भाषा नियन्त्रित र सीमित परिवेशमा सिकिन्छ। दोस्रो भाषा कुनै निश्चित प्रयोजनको लागि सिकिन्छ, जस्तै रोजगारीको लागि, जस्तै कोरियन भाषा, जापानिज भाषा, अङ्ग्रेजी भाषा आदि सिक्नु यसको उदाहरण हो। दोस्रो भाषा सिकाइमा पर्याप्त मात्रामा पारिवारिक वातावरण प्राप्त गर्न सकिँदैन। कसैबाट पनि सहयोग र माया प्रेरणा प्राप्त गर्न गाह्रो हुन्छ। दोस्रो भाषा सिकाइले आफ्नै मेहनतले आर्जन गर्ने भएको हुँदा दोस्रो भाषा सिकाइलाई के भनिन्छ त भाषा आर्जन भनेर पनि भनिन्छ। दोस्रो भाषा सिकाइ कुनै निश्चित लक्ष्य हासिल गर्नका लागि सिकिने भएको हुँदा यसलाई लक्ष्य भाषा पनि भन्ने गरिन्छ। यस प्रकार पहिलो भाषा सिकिसकेपछि कुनै निश्चित प्रयोजनको लागि सिकिने भाषा दोस्रो भाषा हो। दोस्रो भाषा सिकाइमा नियन्त्रित वातावरण हुन्छ। सिकारुले प्रयत्न र भुलको माध्यमबाट दोस्रो भाषा सिक्ने गर्छ। अब हामी पहिलो भाषा र दोस्रो भाषा सिकाइको भिन्नताबारे अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। हवस् त, धन्यवाद।